यो आज रूपा मात्रै होइन, तपाईँले विभिन्नमा तपाईँले हेर्नुभयो भने अहिलेसम्म दलितका महिलाहरू तपाईँको चाहिँ हेर्नुहोस् त, प्रत्येक ठाउँमा तपाईँको चाहिँ ठुलो समुदाय भन्नेहरूले अब तपाईँ बलात्कार गरेर मारेको छन् हेर्नुहोस् है, हो कि त्यो अरूले मारेको छन्, बढी जस्तो बलात्कार त्यस्तो ठुलो मानिसहरूले गरेको छन्। दलित समुदायको महिलाहरू तपाईँको चाहिँ अलिकति राम्रो देख्नै नहुने त्यसलाई समातेर बलात्कार गरिहाल्ने। यो नेपाल अब तपाईँले हेर्नुहुन्छ भने अबको 2-4 वर्ष हेर्नुहोस्, यहाँ पुरा तपाईँको चाहिँ युद्ध हुनु सुरु गर्छ। यसरी तपाईँको कोठामा कोठामा तपाईँको चाहिँ कोठा माग्नु जाँदाखेरि जाति विभेद हुन्छ, एउटा मन्दिरभित्र तपाईँको चाहिँ पूजा गर्नु जाँदाखेरि तपाईँको चाहिँ यति विभेद हुन्छ, एउटा पानीको कुवा तपाईँको चाहिँ पानी थाप्नु जाँदाखेरि यति विभेद हुन्छ।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय हामीले समाज जति विकसित भयो भनिरहँदा पनि जुन एउटा जातीय भेदभावका कुराहरू छन् समाजमा अहिलेसम्म पनि देखिरहेको अवस्था छ। यसै विषयमा काठमाडौँमा पछिल्लो समय एउटा घटना घट्यो। डेरा खोज्न गएकी महिलालाई एउटा जातित्वको कुरालाई लिएर चाहिँ कोठा दिएन भनेर भनिराख्दाखेरि यो घटनाले अहिले अदालतसम्म पुर्याएको छ। यस विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ विजय घिमिरे सर, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर सम्पूर्ण।
जस्तो भन्नुहोस् त विजयजी, यो घटनालाई तपाईँले कसरी हेर्नुभएको छ?
एकदमै
हजुर भयो भयो सर।
पर्फेक्ट,
ल विजयजी भन्नुहोस् त, यो घटनालाई तपाईँले कसरी हेर्नुभएको छ?
एकदमै दुःख लागिरहेको छ सर। कन्टिन्यू म जुन रूपाको त्यो जुन घटना भयो, जुन चाहिँ उहाँले जुन घर भाडा धनीले जुन खालको तपाईँको चाहिँ उहाँमाथि विभेद गर्नुभयो, भइसकेपछि उहाँको रेडियोहरू जुन उहाँले फोनमा रेकर्ड गर्नुभएका कुराहरू सारा लगेर हामी तपाईँको चाहिँ जुन पुलिस प्रशासनमा हामी तपाईँको चाहिँ त्यहाँ गयौँ। गइसकेपछि मुद्दा दर्ता गर्नको निमित्त थुप्रै मानिरहनु भएको थिएन त्यो दिन। लगभग तपाईँको चाहिँ हामी बिहान 10 बजीदेखि लगभग 5 बजी मात्रै त्यो मुद्दा दर्ता भएको थियो।
जस्तो तपाईँ मुद्दा दर्ता गर्न जानुभयो, अडियो रेकर्ड सहित लिएर जानुभयो होइन?
हजुर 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 एकदम एकदम हजुर हजुर
तर अडियो रेकर्ड गरिनु भनेको त घटना यस्तो हुन्छ भन्ने पहिलेदेखि नै थाहा पाएर अडियो रेकर्ड गरिन्छ होइन?
हजुर
भनेपछि तपाईँ नियोजित तरिकाले नै जानुभएको थियो कि यो घटना हुन्छ त्यसपछि हामी रेकर्ड गर्छौँ?
होइन, यस्तो थियो, त्यो घटनाले कस्तो खालको रूप लियो भने तपाईँको होइन, जुन 3जना बहिनीहरू रूपासँग 2जना उहाँको साथी पनि हुनुभएको रहेछ र त्यो 2जना साथीले त्यहाँको रुम देखाउनुलाई रूपालाई त्यहाँ लानुभयो।
हजुर
त्यहाँको घर चाहिँ खाली रहेछ, कोठा खाली रहेछ भनेर भनिसकेपछि त्यहाँतिर उहाँहरू चाहिँ 2जना लगेर जानुभयो हेर्नु है।
हजुर हजुर
गइसकेपछि के भयो भनेर भन्दाखेरि त्यहाँनिर सबै कुरा भयो, कोठा पनि घरपट्टिले देखाउनु भयो। देखाइसकेपछि कोठा ल मलाई मन पर्यो, कोठा ठिक छ, म र मेरो आमा बस्ने हो भनेर चाहिँ उहाँले रूपाले भन्नुभयो। रूपाले भनिसकेपछि त्यस पछाडिबाट उहाँले तपाईँको चाहिँ जुन सरस्वती ज्यूले तपाईँ प्रधानज्यूले चाहिँ उहाँको जात सोध्नुभयो।
प्रधानज्यूले, हजुर
हेर्नुहोस् है, जात सोधिसकेपछि उहाँले के भन्नुभयो, म एउटा चाहिँ कामीको छोरी हुँ भनेर उहाँले सिधै भन्नुभयो।
हजुर हजुर
कामीको छोरी भनिसकेपछि उहाँ तपाईँको चाहिँ बोल्न सक्नु भएन।
हजुर यो सबै कुरा रेकर्डमा आएका छन्।
हेर्नुहोस्, बोल्न सक्नु भएन। हजुर हजुर उहाँको तपाईँको चाहिँ जुन ती 2जना बहिनीहरूले पनि भनिरहनु भएको छ, भएको कुराहरू सबै त्यही नै हो भनेर उहाँले भनिरहनु भएको छ।
हजुर
भनिसकेपछि त्यस पछाडिबाट म केही समय पछाडि तपाईँलाई म फोन गर्छु भनेर उहाँले तपाईँको चाहिँ भन्नुभएको छ, घरपट्टिले भन्नुभयो।
हजुर
भइसकेपछि रूपा आफ्नो घरमा जानुभयो र उहाँले फेरि फोन गर्नुभयो। हेर्नुहोस् है, फोन गरिसकेपछि उहाँले भन्नुभयो ल कोठा के भयो आमा भनेर उहाँले सोध्नु भएको छ।
हजुर
त्यो रेकर्डमा त्यस पछाडिबाट फोन रेकर्ड छ हेर्नुहोस् है।
हजुर हजुर
भइसकेपछि ल नानी रुम त अब खाली नै हो, तपाईँलाई थाहा भइसक्यो र यो कोठा अब तपाईँहरूलाई चाहिँ राख्नु नमिल्ने भयो होइन, कोही अरू समुदायको मान्छे छ भने मेरो घरमा पठाइदिनु भनेर भन्नुभयो। हेर्नुहोस् है, भन्नुभएको रेकर्ड छ हेर्नुहोस् पक्कै त्यससँगले।
हजुर हजुर
त्यस पछाडिबाट रूपाले भनिन् कि हामी तपाईँको चाहिँ एउटा दलित भएको कारणले गर्दाखेरि तपाईँले के रुम नदिएको हो त भनेर सोद्धाखेरि हो नानी, त्यो भएर हामीले दलितहरूलाई रुम दिने छैनौँ र अरू चाहिँ अरू मान्छे पठाइदिनुहोस् भनेर उहाँले त्यसरी बोल्नुभएको रेकर्ड बकाइदासँगले छ हेर्नुहोस्।
हजुर हजुर
त्यो भइसकेपछि उहाँले त्यो कुरा बोल्नै हुँदैन थियो कि त अगाडि उहाँले कोठा खाली छ भनेर उहाँ दुईजनालाई त्यो 3जना व्यक्तित्वलाई देखाउनु हुने थिएन।
हजुर
हेर्नुहोस्, त्यो देखाउनु सरासरी गलत थियो।
हजुर
भइसकेपछि उहाँले हामीलाई लाग्छ कि यो देशमा 21औं शताब्दीमा आएर हेर्नुहोस्, एउटा कानुनले पनि तपाईँको संविधानमा लेखिसकेका कुराहरू छन् हेर्नुहोस्, जसले जाति विभेद, जातिको तपाईँको चाहिँ जुन नराम्रो शब्दहरू बोल्छ होइन, त्यो मान्छेलाई संविधानमा लेखेको छ, कारबाही हुनुपर्छ भनेर लेखेको छ।
हजुर हजुर
ती कुराहरू तपाईँको चाहिँ त्यहाँतिर कार्यान्वयन भएको छ। जुन संविधानलाई टेकेर हामीले तपाईँको त्यो मुद्दा दर्ता गरेको छौँ। गरिसकेपछि जब घरपट्टिलाई तपाईँको चाहिँ पक्रेर जब ल्याइयो, ल्याइसकेपछि अहिले घरपट्टिले विभिन्न चाहिँ तपाईँको चाहिँ मिडियाको थ्रुबाट विभिन्न माध्यमबाट मैले तपाईँको चाहिँ त्यो बोलेको होइन उहाँले भन्नुभएको छ, तर उहाँले बोल्नु भएको रेकर्ड बकाइदासँगले तपाईँको चाहिँ रेकर्ड छ।
हजुर
त्यसो भएको हुनाले गर्दाखेरि यहाँतिर जति पनि हिन्दू महासङ्घका साथीहरू जुन पनि हिन्दू राज्य बनाउनु पर्छ यो देशमा भनेर लाग्ने साथीहरूले आज गएर चाहिँ ती बुढी आमालाई तपाईँको चाहिँ यो थुन्नु गलत थियो भनेर उहाँहरूले भनिरहनु भएको छ। तर के बुढी मान्छे भयो भन्दैमा जे पिटिक गर्नु पाइन्छ? एउटा समुदायलाई तपाईँको चाहिँ एउटा तल्लो समुदायलाई तपाईँको चाहिँ त्यस्तो गर्नु पाइन्छ? तल्लो जुन कति दलित कसैले बनाएको समुदाय हो, हेर्नुहोस् आज गएर दलित समुदायको यो देशमा कतिसम्म योगदान छ भन्ने कुराहरूलाई उहाँले बुझ्नु सक्नु भएन। त्यसो हुनाले गर्दाखेरि उहाँहरूलाई तपाईँको त्यो विभेद गर्नु हुँदैन थियो। राज्यले पनि तपाईँको चाहिँ कानुन दरो बनाउन सकेको छैन। आज गएर उहाँलाई लगेर थुन्दै गर्दाखेरि उहाँलाई तपाईँको चाहिँ लगभग 3-4 दिन भयो, लगभग उहाँलाई तुरुन्तै त्यहाँबाट पठाइदिन्छ।
हजुर,
संविधानमा लेखियो त्यो कार्यान्वयन हुन सकेन। यो देशका दलित समुदायलाई हेर्नुहोस् शरणार्थी जस्तो बनाइदिएको छ। यो देशको नागरिक भएर पनि आज यो देशको म नागरिक हो भन्ने ठाउँ पक्कै पनि छैन। दुःख लाग्छ कति समुदायहरू, दलित समुदायका 60-65 लाख समुदायहरू एकदम दुखित छन्, किनकि एउटा शरणार्थीलाई पनि तपाईँको चाहिँ हिजो गएर भुटानबाट नेपालमा खेद्दै गर्दाखेरि आज गएर उहाँहरूलाई तपाईँको चाहिँ अमेरिका जस्तो विभिन्न राज्यमा लगेर यस्तो राम्रो सम्पन्न बनाएर उहाँलाई रोजगारदेखि घर गाडी सबै व्यवस्था गरेर राखेको छ। तर आज गएर दलित समुदायहरू यही देशको नागरिक भएर पनि यो देशको नागरिकको दर्जामा छैन। त्यसो भएको हुनाले गर्दाखेरि एकदमै दुःख लाग्छ होइन। यो मानवमा तपाईँको चाहिँ विभेद हुनु भनेको एकदमै तपाईँको चाहिँ नराम्रो हो। दलित समुदाय को यो देशको भन्ने व्यक्तित्व हो भनेर उहाँले बुझ्नुपर्छ। यो सिङ्गो 3 करोड नेपालीले बुझ्नुपर्छ। यो देशमा युद्ध हुँदै गर्दाखेरि तपाईँको चाहिँ हिजो गएर आज गएर गोर्खाली भनेर तपाईँको चाहिँ विश्वमा प्रख्यात छ। तर त्यो खुकुरी राष्ट्रिय खुकुरी कसले बनाएको? तिनै दलित समुदायको मान्छेले बनाएको हो। तिनीहरूले गर्दाखेरि आज गएर युद्ध हाम्रो तपाईँको चाहिँ यो देश नेपाल हाम्रो भन्नु हामीले पाएको छौँ। त्यो खुकुरी नबनाइदिएको भए आज गएर यो युद्ध जित्ने थिएनन्। आज गएर हामी गोर्खालीको सन्तान हौँ भनेर तपाईँको चाहिँ भन्ने ठाउँ आज थिएन। र जुन तपाईँको एउटा कुरा म भन्न चाहन्छु तपाईँलाई म अर्को कुरा भन्न चाहन्छु।
जस्तो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा अहिले अलिकति चलेको विषय के छ भने नि विजयजी, जस्तो सामाजिक सञ्जालमा के कुरा चलिरहेको छ भने जस्तो कोठा नदिने प्रधान, कोठा नपाउने दलित, अनि गाली जति चाहिँ बाहुन छेत्रीलाई गर्ने भनेर भनिरहेको छन्।
म हजुर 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 होइन, यो यस्तो यस्तो भयो। यो गाली तपाईँको चाहिँ पहिलेदेखि यहाँ चाहिँ कस्तो खालको भ्रम छ भने तपाईँको क्षेत्री बाहुनले मात्रै विभेद गर्छ है भन्ने खालको एउटा भ्रम भइसकेको फैलिसकेको छ विश्वमा। हेर्नुहोस्, क्षेत्री बाहुनले मात्रै यो देशमा जाति विभेद गर्छ भन्ने कुराहरू गएको कारणले गर्दाखेरि आज गएर अधिकांश जति पनि दलित समुदायका मान्छेहरू दलित समुदाय यो चाहिँ बाहुनले नै गर्छ यो भनेर चाहिँ उहाँहरूमाथि मात्रै खनिनु भएको छ। तर त्यो होइन, बाहुनले मात्रै होइन, क्षेत्रीले मात्रै होइन, यो देशको तपाईँको अधिकांश मानिसहरूले जति पनि तपाईँको चाहिँ दलित समुदायमाथि शोषण र दमन र तपाईँको चाहिँ छुवाछुत गरिरहेको अवस्था पक्कै पनि पाइला पाइलामा तपाईँ हामीले देखेको छौँ। र अहिले केही समाज परिवर्तन भएको हामीले पक्कै पनि देखेको छौँ। जब 13 वर्ष तपाईँको चाहिँ युद्ध हुँदै गर्दाखेरि कति साथीहरूले बुझ्नु भएको छ र कति समुदायहरूले तपाईँको चाहिँ अहिले विभेद गर्नु हुँदैन भने त्यहीभित्र त्यो अरू त जुन शिक्षामा कमी हुनुहुन्छ, शिक्षामा त्यो समुदायलाई चिन्नु सक्नु भएको छैन, ती मानिसहरूले सम्पूर्णले तपाईँको चाहिँ विभेद गरेको छ। हामीले म भन्न चाहन्छु 21औं शताब्दीमा आएर यो मानव मानव तपाईँको चाहिँ जाति धन्दा हामीले गर्नु हुँदैन, धर्मधन्दा गर्नु हुँदैन भन्ने हाम्रो जुन मान्यता हो। हामी सबैजनालाई समान गरेर अगाडि बढ्न सकेनौँ भने यो नेपाल अब तपाईँले हेर्नुहुन्छ भने अबको 2-4 वर्ष हेर्नुहोस्, यहाँ पुरा तपाईँको चाहिँ युद्ध हुनु सुरु गर्छ। यसरी तपाईँको कोठामा कोठामा तपाईँको चाहिँ कोठा माग्नु जाँदाखेरि जाति विभेद हुन्छ। एउटा मन्दिरभित्र तपाईँको चाहिँ पूजा गर्नु जाँदाखेरि तपाईँको चाहिँ यति विभेद हुन्छ। एउटा पानीको कुवा तपाईँको चाहिँ पानी थाप्नु जाँदाखेरि यति विभेद हुन्छ। तपाईँको चाहिँ जुनसुकै तपाईँको चाहिँ कार्य जुन जति पनि सार्वजनिक ठाउँमा तपाईँको दलित समुदायलाई यति विभेद हुन्छ भने यो देशमा अब तपाईँको चाहिँ क्रान्ति सुरु हुन्छ। योभन्दा 13 वर्षको अगाडिको क्रान्तिले पक्कै पनि माओवादी कालमा 13,000 14,000 दलितहरूले शहीद भएका छन्। ती शहीद किन भए भन्दाखेरि तपाईँको चाहिँ यो विभेद अन्त्य हुन्छ र कोही यहाँ मानव मानव सबै एउटा छोरा मान्छे हुन्छ, एउटा छोरी मान्छे हुन्छ, कोही धनी गरिब मानिस कोही पनि हुँदैन भनेर सिङ्गो दलित समुदायहरूले बन्दुक तपाईँको बोकेर हिँडेका छन्। ढुङ्गा बोकिरहेका तपाईँका मानिसहरू तपाईँको चाहिँ बन्दुक बोकेर हिँडिरहेका छन्।
विजयजी, तपाईँ आफैले पनि विजयजी
सम्पूर्ण तपाईँको त्यसरी हिँड्छन् भने यो समुदायले चिन्नुपर्छ कि पर्दैन? यो देशका तपाईँको चाहिँ हरेक पाइला पाइलामा तपाईँको चाहिँ दलित समुदायलाई उहाँले दलित समुदायको योगदान छ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले तपाईँको चाहिँ बुझ्नुपर्ने कुरा के हो भने हामीले कहिले पनि यो विभेदमाथि गएर जाति धन्दा हामीले तपाईँको चाहिँ गर्न हुँदैन। दलित समुदायको कतिसम्म योगदान छ भनेर ती कुराहरूलाई बुझ्न हामीलाई आवश्यकता छ है एउटा। किन मैले त्यसो भने?
विजयजी विजयजी जस्तो विजयजी तपाईँ आफै पनि दलित समुदायको हुनुहुन्छ होइन?
हजुर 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 एकदम हजुर
त्यसपछि तपाईँले पनि कहीँनिर हामीले पनि तामाङहरूले छोएको पानी खाँदैनौँ भनेर भन्नुभएको रहेछ होइन?
हजुर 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 होइन, मैले त्यसो भनेको छैन, मैले भनेको छैन सर।
यो कुरो सागर थापाजीले भन्नुभएको छ है।
यो मैले भने तपाईँको मिडियाबाट सागर थापाले जेसुकै बोलोस् होइन, त्यो थाहा भएन मलाई। मैले के भनेको भने पहिलेका जति पनि हाम्रो पुर्खाहरू जति पनि हुनुहुन्छ उहाँहरूले तपाईँको चाहिँ के गर्नुहुन्छ, तपाईँको चाहिँ अरूले जस्तै अब हिन्दूहरूले तपाईँको चाहिँ जति हुनुहुन्छ त्यो बुद्धिस्टहरू गाई खाने जति पनि अब खानुहुन्थ्यो पहिले पहिले, अहिले खानुहुन्न होला, उहाँहरूले खाएको पानी चाहिँ खानुहुन्न है भनेर चाहिँ तपाईँको चाहिँ त्यो मैले भनेको हो। तर अहिले त्यो सिस्टम छैन, हेर्नुहोस् सबैले खान्छ, सबै समान भइसक्यो।
हजुर,
र कति मानिसहरू अहिले हिन्दू बुद्धिस्टका मान्छेहरू सबै तपाईँको परिवर्तन भइसकेको छन्। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूले म त्यसो भन्नु मैले अरू मेरो मुखबाट सुन्यो भने एउटा कुरा हो, तर अरूले भनेको कुरामा तपाईँहरू पत्याएर पछाडि नलाग्नुहोस्।
होइन, मैले भन्न खोजेको के भन्दाखेरि दलित मात्रै यो छुवाछुतको प्रथामा लागेका रहेनछन्।
यो हाम्रो जाति द्वन्द्व हुन्छ त्यस्तो कुराले होइन, हामीले त्यसो कुनै पनि भनेको छैन।
हजुर,
उहाँहरूले हामीलाई बुद्धिस्टमा जति पनि हुन्छ उहाँहरूले हामीलाई सम्मान गर्नुहुन्छ।
जस्तो तपाईँहरू मात्रै अथवा दलितहरू मात्रै चाहिँ यो हेलामा परेका रहन्छन्, तपाईँहरूले पनि त्यो छुवाछुतको प्रथालाई चाहिँ कायम गर्नुभएको रहेछ होइन त भनेर मेरो प्रश्न मैले त्यो गर्न चाहेको हो।
हजुर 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 एकदम हजुर एकदमै एकदम यो भित्र पनि छ, दलितभित्र पनि तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ जाति द्वन्द्व छ। यसलाई तपाईँको पहिलो कुरामा दलितहरू एकता भएर एउटा मैदानमा आउनुपर्छ। जबसम्म एकता हुँदैन भने भोलिका दिनमा तपाईँको चाहिँ यो विभेद हटाउनको निमित्त हामीले केही गरेर यो विभेद हट्दैन। त्यसो भएको हुनाले गर्दाखेरि जति पनि तपाईँको चाहिँ दलित समुदायभित्र कामी, दमाई, सार्की जति पनि अब तपाईँको चाहिँ विभिन्न खालको जातित्वहरू छन् यो दलित समुदायमा लेखेका, यी सबै एकता भएर एउटा मैदानमा जब आउन सकेनौँ र हामीभित्रै तपाईँको चाहिँ जाति धन्दा हामीले गर्न सक्यौँ भने, हामीले त्यो राख्यौँ, हामीले त्यसलाई बचाइराख्यौँ भने हामी बाहिर गएर लड्ने हामी ठाउँ छैन। त्यसो भएको त्यही कुराहरूलाई सिकेर झन् अरूले हामीलाई जाति धन्दा गर्छन्। त्यसो भएको हुनाले गर्दाखेरि हामीबाट पहिले सुध्रिनु पर्ने अवस्थाहरू पनि धेरै छ। र यो दलित समुदायलाई तपाईँको चाहिँ अब भन्ने हो भने दलित समुदायका मानिसहरू तपाईँको चाहिँ परिवर्तन भएका, अलिकति पढ्न पाएका, राजनीति गर्न पाएका, हरेक कुरामा तपाईँको शिक्षित भएको त धेरै कमै, धेरै वर्ष त भएको छैन नि, हो कि?
त्यसमाथि पनि काठमाडौँ जस्तो शिक्षित ठाउँमा यो व्यवहार हुनु एकदमै गलत हो भन्नुहुन्छ तपाईँ।
त्योभन्दा अगाडि त हजुर गलत हो एकदम सर, यो गलत हो। अहिलेको मान्छे यस्तो शिक्षित छन्, हेर्नुहोस् पढेका मान्छे छन्। एउटा तपाईँको चाहिँ गाउँको कुना कुनाको ठाउँको मानिसलाई यो विभेद गरेको होइन, एउटा तपाईँको चाहिँ पढेको एउटा शिक्षित मान्छे, एउटा राजधानीभित्र बस्ने मानिसले तपाईँको चाहिँ यस्तो जाति विभेद गर्छ भने यो एकदमै तपाईँको चाहिँ खराब भएको हो। किनकि एउटा गाउँको मान्छेले तपाईँको जस्तो विभेद गर्छ भने उसले नबुझेर गरेको हुनसक्छ, तर उहाँहरू जस्तो एउटा 4-5 करोडको घरमा बस्ने ठुलो तपाईँको चाहिँ गाडी, घर गाडीमा तपाईँको चाहिँ त्यसरी रमाउने मान्छेहरूले आज गएर यो समाजका यी समुदायलाई तपाईँको चाहिँ त्यसरी तपाईँको जाति धन्दा गर्नलाई त्यो राम्रो होइन। उहाँले चाहिँ मैले भन्न चाहन्छु एकदम होइन, कारवाही हुनुपर्छ सर।
त्यसो भए पक्राउ पर्नु ठिक, कारवाही गर्नु ठिक भन्नुहुन्छ तपाईँ?
अहिलेसम्म तपाईँको कानुन त किन तपाईँको चाहिँ मान्छेहरू यसरी विभेद भयो तपाईँलाई थाहा छ?
हजुर
तपाईँले भोग्नु भएको छैन सर, यो कुराहरू तपाईँले बुझ्नु भएको छैन। तर म के भन्न चाहन्छु भने तपाईँको राज्यले कानुन बनाइदियो, संविधानमा लेख्यो, तर त्यसलाई कार्यान्वयन हुन सकेन। त्यो भइसकेपछि कानुन फितौलो भइसकेपछि एकछिन लगेर अगाडि उभ्याइदिने, त्यस पछाडिबाट तपाईँको चाहिँ बाहिर छोडिदिने भएको कारणले गर्दाखेरि अहिलेसम्म तपाईँको चाहिँ यो विभेद अन्त्य हुन नसकेको हो। जसले तपाईँको जाति विभेद यति गर्छ भने त्यसलाई कडाभन्दा कडा कारवाही गरोस् त सर। कसैले त्यो आँट गर्छ? कसैले पनि आँट गर्न सक्दैन के सर। त्यो भएको हुनाले गर्दाखेरि उहाँलाई तपाईँको जसले त्यो गर्छ उहाँलाई मात्र भन्दिनँ, उहाँ त रूपा भनेको त्यो एउटा पात्र मात्रै हो। आज गएर लाखौँ दलितहरू तपाईँको चाहिँ लाखौँ यो त्यस तपाईँको केही नभएका पनि ठुलो जति पनि दलितका ठुल्ठुलो नेताहरू छन्, तपाईँको सबै सम्पत्तिमा सम्पन्न छन्, उहाँहरूलाई तपाईँको विभेद छैन। हेर्नुहोस्, जुन चाहिँ तपाईँको चाहिँ एकदम गरिबी छन्, उहाँले केही गर्न सक्दैनन् भन्ने तपाईँको चाहिँ लगभग लगभग 50 लाखभन्दा माथिका दलितहरू चाहिँ विभेदमै छन्।
हजुर
हेर्नुहोस्, त्यसमा यो आज रूपा मात्रै होइन, तपाईँले विभिन्नमा तपाईँले हेर्नुभयो भने अहिलेसम्म दलितका महिलाहरू तपाईँको चाहिँ हेर्नुहोस् त प्रत्येक ठाउँमा तपाईँको चाहिँ ठुलो समुदाय भन्नेहरूले अब तपाईँ बलात्कार गरेर मारेको छन्।
हजुर।
हेर्नुहोस् है, हो कि त्यो अरूले मारेको छन्, भोलि जस्तो बलात्कार त्यस्तो ठुलो मानिसहरूले गरेको छन्। दलित समुदायको महिलाहरू तपाईँको चाहिँ अलिकति राम्रो देख्नै नहुने, त्यसलाई समातेर बलात्कार गरिहाल्ने, त्यो एउटा तपाईँको राम्रो कपडा लगाएर हिँड्नु पनि नहुने, त्यसलाई तपाईँको चाहिँ गएर तपाईँको ठाउँको ठाउँ खुट्टा भाँच्दै त्यसको ज्यानै लिने पनि गरिरहेको छ। आज गएर तपाईँको चाहिँ प्रत्येक मन्दिरमा गएर पूजा गर्नु पाएको छैन, उनीहरूले मेरो यो धर्म मेरो यो देउता भनेर उहाँले भन्नु पाएको छैन। हेर्नुहोस्, तपाईँले कति भन्नु भएको छ त्यो मलाई थाहा छैन होइन, तपाईँ आफ्नो बुझाइमा भर फरक पर्छ। तर यो समुदाय भनेको को हो भन्ने कुरा तपाईँ हाम्रो यो मिडियाबाट स्पष्ट देखाउनुपर्छ। यो कानुनले लेखेका कुराहरू हामीले तपाईँको चाहिँ जनता सामु तपाईँको चाहिँ हामीले पुऱ्याउनुपर्छ। किन मानिसले नबुझेर पनि यो तपाईँको चाहिँ गलत कामहरू गरेको पनि हुनसक्छ होइन, यो बुझ्न आवश्यकता छ एकदमै।
जस्तो उहाँले माफी मागिसक्नु भएको छ, म
होइन सर, तपाईँले कस्तो कुरा गर्नुहुन्छ त्यो भएन के सर? तपाईँले यति तपाईँ जाति धन्दा गर्नुहुन्छ भने तपाईँको माफी माग्दै भोलि छोडिदिने हो भने त जसले पनि तपाईँको चाहिँ पाइला पाइलामा तपाईँको चाहिँ विभेद हुने भयो नि यार।
माफी मागेर पनि भएन।
ओ त कडाभन्दा कानुन संविधान त्यो किन लेखियो त? यति हुँदैन भने त्यो संविधानको ठेलीभित्र तपाईँको त्यो जलाओस् के चातेर फाल्नुको लागि भोलि 60 लाख समुदाय सडकमा निस्किन्छन् सर। यति तपाईँको त्यो भएन भने हेर्नुहोस्, यति मैले के भने भनेर भन्नु नभन्नुहोस्, यो देशमा तपाईँको केही नभएको नि 13% तपाईँको दलित समुदायहरू छन् हेर्नुहोस्। त्यसो भएको हुनाले गर्दाखेरि दलित मात्रै छैनन्, भोलिको सबैले विभेद गर्छ भन्ने पनि होइन नि त। विभेद नगर्नेले पनि त साथ दिन्छ नि त हामीलाई त, हो किन भन्नुहोस् न। सबै समुदायले तपाईँको एउटा बाहुनले विभेद गर्यो भन्दैमा ती सबै बाहुनले विभेद गर्छन् भन्ने होइन सर। यो विभेद गर्नै हुँदैन। यस्तो त तपाईँको चाहिँ यसलाई लिमिटेड पार्नुपर्छ। मानव एउटा तपाईँको छोरा मान्छे हो, छोरी मान्छे हो, कारबाही गर्नुपर्छ।
कारबाही गर्नै पर्छ त्यसो भए।
सिप चल्छ, श्रम चल्छ, तर तपाईँको उसले छोएको पानी चल्दैन, हो कि भन्नुहोस् न। रगत सबैको एउटै छैन र फरक केही छ। ऊ रूपा त्यहाँ जाँदै गर्दै गर्दाखेरि रूपा कुकुर भएर गएको थियो। एउटा कुकुरलाई पनि पूजा गरिन्छ यार सर, घरभित्र बसेर मजाले यार। को कुनै उहाँ जनावर हुनुहुन्थ्यो, जनावर होइन नि त, एउटा मानिस गएको यार। मानिसलाई तपाईँको त्यस्तो व्यवहार गर्नु मिल्छ? त्यो मिल्दैन सर। त्यसो भएको हुनाले गर्दाखेरि दलितलाई पहिले चिन्नुपर्ने आवश्यकता छ है। हेर्नुहोस्, यो देशमा जुन मान्छे नाङ्गो हिँड्थ्यो, बुझ्नु भने हाम्रो पुर्खाहरू, ती पुर्खाहरूलाई त्यो लुगा सिलाइदिने को हो? दलित समुदाय हो कि होइन भने इतिहासलाई हेर्नुहोस्, तपाईँले हेर्नुहोस् त्यो दलित समुदाय जुन मान्छे तपाईँको चाहिँ खाली खुट्टा ढुङ्गाले घोचेर हिँड्ने बेला जुत्ता सिलाइदिने तपाईँको चाहिँ यो सार्की समुदाय भनेर तपाईँको इतिहास अझै पनि छ। कपडा सिलाइदिने दमाई समुदायहरू छ। तपाईँको जति पनि ढुङ्गामा हाम्रो पुर्खाहरूले ढुङ्गामा खाना पकाएर खाने तपाईँको चाहिँ जति मानिसहरू थिए त्यति बेला के को त्यो आविष्कार कसले गर्थ्यो त्यो भाँडाको? एउटा तपाईँको चाहिँ विश्वकर्मा समुदायले गरिदिएको इतिहासहरू अझै पनि छ हेर्नुहोस्। त्यसो भएको यहाँ हरेक मन्दिरमा मूर्ति ठुल्ठुलो तपाईँले देख्नुहुन्छ, त्यहाँको माथिको गजुर देख्नुहुन्छ तपाईँले, त्यो कसले बनाएको भनेर क्वेसन गर्नुहोस् न। कोही आउँछ त्यहाँ? कोही आउँछ? दलित समुदायले बनाएको हो कि सर? त्यो भइसक्यो उसले बनाएको मूर्ति लगाएर पूजा गर्नु मिल्ने, तर ती समुदायलाई चाहिँ तपाईँको चाहिँ के गर्ने, यो धुलोको तपाईँको चाहिँ एउटा हामीले आची गरेको जति पनि नठान्ने, त्यो राम्रो हो। उहाँहरूको त तपाईँको चाहिँ प्रत्येक मन्दिरमा यो देशमा जतिवटा मन्दिर छ उहाँहरूको सिप र कलाले त्यो भरिपरि झपक्क बनाइदिएको छ। हेर्नुहोस् सर, हेर्नुहोस्, यो कुरा हामीले बुझ्नुपर्छ है, आवश्यकता हो एकदमै। हामीले आज नजानेर हामीले विभेद गरिरहेको छौँ। यो विभेद गर्ने काम हामीले बन्द गर्नुपर्छ। यसमा हरेक कुरा हाम्रो मिडियाबाट हामीले कोही कसैले पनि विभेद नगरौँ है। अब हाम्रो सबैको रगत एउटै हो, काटे रगत एउटै हुन्छ।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मानिस तपाईँको चाहिँ जातले होइन, तपाईँको दिलले ठुलो हुन्छ। सबभन्दा दिल ठुलो हुनु पऱ्यो नि त, हो कि भन्नु त? दिल बनाउनु पऱ्यो सबै। त्यो मानसिकताबाट यो हाम्रो धर्मगुरुहरूले सबभन्दा बचाउने यो धर्मगुरु हो। धर्मगुरुहरूलाई कारवाही गर्नुपर्छ, किनकि तपाईँ र मलाई जुन अरू समुदायलाई सिकाउने धर्मगुरुले हो कि होइन भन्नुहोस् त? त्यो धर्मगुरुहरूलाई तपाईँ कारवाही गर्नु परेको होइन भने यो तपाईँले गर्नुभएको गलत हो, यो विभेद कसैले गर्नु हुँदैन भनेर आज गएर ती धर्मगुरुहरू किन बोल्नु सक्नुहुन्न सर? तपाईँ हाम्रो गलत हो भने आज गएर त्यो जुन चाहिँ हाम्रो घरपट्टि हुनुहुन्छ नि उहाँको पनि गलत होइन भन्छु कि सर। जुन तपाईँको चाहिँ हामीलाई त्यो धर्मगुरुहरूले गलत बाटो सिकाएको कारण, गलत शिक्षा सिकाएको कारणले गर्दाखेरि आज गएर त्यो बाटो हिँडेर चाहिँ प्रत्येक महिला यो मानिसहरूले मानिसमा विभेद गरेको कारण चाहिँ यो।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म आएर मेरो आवाजलाई नै एउटा वातावरण बनाइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धन्यवाद सर।
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
सब्सक्राइब।